गत सेप्टेम्बर 2 मा नेपाली सांस्कृतिक परिषद अन्तर्राष्ट्रिय पुने जिल्ला कमिटीद्वारा नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको आयोजना गर्नुभयो। यस कार्यक्रमका अध्यक्ष परिषदका पुने जिल्ला कमिटीका अध्यक्ष लोकेन्द्र जैगडि हुनुहुन्थ्यो। कार्यक्रममा प्रमुख उपस्थिति माननीय आमदार श्री जगदीश मुलिक थिए। उक्त कार्यक्रमका आयोजक परिषदका खेलकुद प्रमुख तथा उपाध्यक्ष दीपक मगर हुनुहुन्थ्यो। तीजको भव्य कार्यक्रममा सम्माननीय अतिथिहरूमा पुने महानगरपालिकाका नगरसेवक माननीय अप्पा मुलिक, पोलिस मित्र संगठनका सदानन्द काले, परिषदका कोषाध्यक्ष धनसिंह जनाला हुनुहुन्थ्यो। भव्य कार्यक्रममा सर्वश्री पत्रकार रुद्र थापा, नन्दिता राधा केसी, हिरा कार्की, राम केसी लगायत सुरज जैगडि, गायक हिम्मत ठकुल्ला, किशोर थापा, रवि हिताङ, राजु जैगडि, रमेश सिंह, पवन सारू आदि मान्यवरहरूको गरिमामय उपस्थितिको साथै पुने सहरका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित पुने सहरकी नेपाली भाषी दिदी बहिनीहरूले तीजको गीत तथा नृत्यको शानदार प्रस्तुति गर्नुभएकी थिइन्। नेपाली पारम्परिक तीजको पहिरन रातो साडी पोतेको पहिरनले हलमा लालिमा छाएको थियो। आफ्नो परम्परा रीतिरिवाजलाई पहिचान निमित्त र त्यस संस्कृतिलाई जीवन्त राख्नको लागि पनि यस प्रकारका आयोजन जरुरी भएको छ भन्नुहुन्छ परिषदका पुने सहरका अध्यक्ष लोकेन्द्र जैगडि। यस प्रकारका आयोजनले हामी नेपाली भाषी दाजुभाइ दिदी बहिनी साथ भेटघाट पनि हुन्छ र हामीमा आपसी सद्भाव निर्माण हुन्छ भन्ने धारणा राख्नुभएका थिए पुने सहर अध्यक्ष लोकेन्द्र जैगडीज्यूले।